है। जस्तै यो क्वेसन चाहिँ 2081 मा सोधेको क्वेसन हो। यो क्वेसनमा के भनेको रहेछ भन्दा यो जुन एक्सप्रेसन दिएको छ नि यसको भ्यालु चाहिँ less than perimeter of triangle ABC भनेर हामीले प्रुभ गर्नुपर्नेछ। पेरिमिटर भनेको 2s हो, हामी सबैलाई थाहा छ। सो अब त्यसमा चाहिँ हामीले 2s भन्दा पनि कम हो भनेर चाहिँ हामीले देखाउनु पर्नेछ है। पेरिमिटर भनेको 2s। So simply हामीले यसमा चाहिँ हाफ एङ्गल फर्मुलाहरू युज गर्नु पर्यो है। 2 टाइम्स यता ए, अब sine square A by 2 हैन, हामीलाई थाहा छ साइनको हाफ एङ्गल फर्मुला। अब रुट हुन्थ्यो, स्क्वायर भएको कारणले रुट हुँदैन यसमा। सो अब ए छ भनेपछि माथि कुन कुन हुन्थ्यो त, बी र सी वाला। सो एस माइनस बी अनि एस माइनस सी हुन्छ माथि, अनि डिभाइडेड बाई बिसी हुने भयो है। त्यसपछि अब प्लस हैन, प्लस सी टाइम्स, अब सरी है यो ए होइन है, यो सी हुनुपर्छ क्वेसनमा, मैले टाइप गर्दा बिगारेको छु जस्तो लाग्यो। A sine square C by 2 plus C sine square A by 2 है। सो त्यहाँ सी भइसकेपछि यता के हुन्छ त, ए र बी हुन्छ, यता ए यता बी, अनि तल चाहिँ हाम्रो ए र बी हुने भयो, तल ए र बी। त्यसपछि प्लस सी टाइम्स यता ए छ, ए छ भनेपछि एस माइनस बी, अनि त्यसपछि S minus C divided by BC हुने भयो है। त्यसपछि अब के के क्यान्सल हुन्छ त, यता ए क्यान्सल हुँदो रहेछ हैन, अनि यहाँनिर चाहिँ सी क्यान्सल भइरहेको छ। अनि दुइटैमा एलसिएम त बी आउँछ, सो तल भनेको बी हुने भयो, अनि माथि दुइटामा कमन केही छ त, एस माइनस बी कमन छ, सो एस माइनस बीलाई मैले बाहिर तानिदिएँ है, एस माइनस बी कमन, तल बी, अनि माथि यता चाहिँ एस माइनस ए बाँकी भयो, एस माइनस ए प्लस यता चाहिँ एस माइनस सी बाँकी भयो है। त्यसपछि 2 times S minus B as it is भयो, त्यसपछि एस प्लस एस भनेको 2s भयो, एस प्लस एस 2s, अनि माइनस ए माइनस सी चाहिँ एज it is छ। अब हामीले 2s को ठाउँमा के लेख्न मिल्छ त, A plus B plus C लेख्न मिल्छ, किनकि 2s भनेको त पेरिमिटर हो। So 2 times S minus B, S minus B, अनि 2s को ठाउँमा चाहिँ हामीले A plus B plus C भनेर लेख्नु पर्यो, minus A minus C divided by B भयो। सो यो ए र सी चाहिँ क्यान्सल आउट हुँदो रहेछ हैन, ए र सी चाहिँ क्यान्सल भयो, अनि माथि बी बाँकी हुन्छ, माथिको बी र तलको बी पनि क्यान्सल भयो, भनेपछि सबै क्यान्सल भएर बाँकी चाहिँ के भयो त, 2s minus 2b, यो ब्राकेट पनि मैले खोलिदिएँ है, 2s minus 2b। अनि हामीलाई 2s भनेको त पेरिमिटर भन्ने थाहा छ नि त, सो पेरिमिटरमा माइनस 2b चाहिँ यसको भ्यालु आयो भनेपछि which is less than के त पेरिमिटर, पेरिमिटर भनेको 2s हो। सो हामीले यो चाहिँ प्रुभ गरिहाल्यौँ है। यो क्वेसन क्लियर छ कि छैन एकचोटि च्याटमा लेख त। यो क्वेसन बुझियो? जस्ट हामीले हाफ एङ्गल फर्मुलाहरू खोल्यौँ है। ल च्याटमा रेस्पोन्ड गर त एकचोटि सबैले, यो क्वेसन क्लियर भयो कि भएन। च्याट लेख्दा चाहिँ एमआरआर मेसेज हेरमा लेख्ने है, ठिक छ नि हैन। हामीले के गर्यौँ त, हाफ एङ्गल फर्मुला खोल्यौँ, त्यसपछि एलसिएम लग्यौँ, यताको कुरा सबै क्यान्सल भइहाल्यो, 2s minus 2b आयो, 2s भनेको पेरिमिटर हो, सो पेरिमिटर भन्दा पनि कम आयो भन्ने चाहिँ हामीले प्रुभ गऱ्यौँ। ल त्यसपछि हामी अब यो वाला क्वेसनमा जान्छौँ है, प्रोपर्टिज अफ ट्रायङ्गलको यो चाहिँ राइट एङ्गल अर आइसोसेलेस हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ, जुन क्वेसन चाहिँ एनइबीमा अलरेडी सोधिसकेको क्वेसन पनि हो है। सो अलिकति लेन्दी हुन्छ यो क्वेसन है, सो अलि ध्यान दिएर हेर्नु पर्यो सुरुदेखि। सुरुमा मैले के गर्छु भन्दा यो दुईटालाई क्रस मल्टिप्लाई गरिदिन्छु। सो के हुन्छ त, cos A times sine C अनि plus 2 sine C cos C हुने भयो, 2 sine C cos C, अनि सबैलाई एउटै साइडमा पनि ल्याइदिन्छु एकैचोटि है, किन धेरै स्टेप गर्नु। सबैलाई एउटै साइडमा ल्याउनु भनेको राइट साइडको कुरा म लेफ्ट साइडमा ल्याइरहेको छु। So cos A times sine B हुन्छ, cos A times sine B, अनि त्यसपछि minus 2 sine B cos B equals to 0 है। ल यो कुरा त बुझिहाल्छौ, क्रस मल्टिप्लाई भएर सबैलाई चाहिँ हामीले लेफ्ट साइडमा ल्याएको। त्यसपछि अब हामीले अलि मिलाएर हेर्नु पर्यो कि कहाँ कहाँ कमन आउँछ हेर त। जस्तै यता कस ए छ, कस ए उता छ कि छैन त, कस ए यता पनि छ, सो हामीले कस ए चाहिँ कमन लगिदिउँ, कस ए कमन आयो। त्यसपछि बाँकी के भयो त, sine C minus sine B, sine C minus sine B. त्यसपछि यो 2 साइन सी कस सी र 2 साइन बी कस बीलाई त हामीले साइन टु ए को फर्ममा लग्न सक्छौँ नि त। यो भनेको साइन टु सी हुने भयो प्लस साइन टु सी अनि यताको भनेको चाहिँ माइनस साइन टु बी हुने भयो। सरी है, यो सी हो, यो सी भयो, यता चाहिँ साइन टु बी भयो, इक्वल्स टु 0। ल, यो कुराहरू क्लियर छ होला। कमन लगे अनि यता चाहिँ साइन टु थिटाको फर्ममा गएको मात्र हो। अब हामीले चाहिँ यो दुईटा ठाउँमा फर्मुला लाउनु पर्यो, जस्तै साइन सी माइनस साइन बीमा फर्मुला खोल्नु पर्यो, त्यसपछि sine two C minus sine two बीको formula खोल्नु पर्यो। साइन सी माइनस साइन डीवाला फर्मुला हामीले अप्सनल म्याथदेखि पढ्दै आइराखेको फर्मुला है। साइन सी माइनस साइन बीमा के हुन्छ त, सुरुमा कसवाला आउँछ हैन, so two cos C plus B by two, त्यसपछि साइनवाला part sine C minus B divided by two। अब यता पनि त्यही हो, कति हुन्छ त, सुरुमा कसवाला हुन्छ two cos two C plus two B divided by two, त्यसपछि साइनवाला पार्ट है, sine two C minus two B divided by two equals to 0। यहाँ डाइरेक्ट सुरुमै टू काटेर हैन डाइरेक्ट लेख्दा पनि हुन्थ्यो, तर देखाइदिएको एक स्टेप। कस ए टाइम्स, अब यो चाहिँ एज it is भयो, यसलाई त हामीले एकछिन यत्तिकै छोडिदिउँ, cos C plus B by two अनि sine C minus B by two। So यताबाट कति आउँछ त, टु कस, यो टू त क्यान्सल हुन्छ, सो सी प्लस बी बाँकी भयो, अनि यता पनि टू क्यान्सल गरेपछि C minus B equals to 0। म एकचोटि फेरि सुरुदेखि भन्छु, एकचोटि चाहिँ ध्यान दिएर हेरौँ है अहिले भइराखेको कुराहरू। मैले लास्ट क्लासमा यो कुरा भनेको थिएँ, जस्तै हामीले कस ए प्लस बीलाई के लेख्न मिल्छ, कस ए प्लस बीलाई चाहिँ हामीले माइनस कस सी भनेर लेख्न सक्छौँ। यो मैले देखाएको पनि थिएँ है, लास्ट क्लासमा हामीले गरेको cos A plus B equals to minus cos C हैन, सुरुको क्लासमा गरेको थियौँ होला। साइन ए प्लस बी हुँदा चाहिँ कति हुन्छ त, साइन सी हुन्छ है। जस्तै साइन ए प्लस बी भएको भए साइन सी हुन्छ है, साइन सी। त्यसपछि यो कस सी प्लस बीको ठाउँमा चाहिँ हामीले के लेख्न मिल्दो रहेछ त, माइनस कस ए भनेर लेख्न मिल्दो रहेछ कि। अनि यता कस ए छ नि त, सो हामीले कमन लग्न पाउँछौँ, त्यो भएर लेख्न खोजे हो। सो कस ए अनि two cos C plus B by two अनि त्यसपछि sine C minus B by two अनि माइनस टू लेखेँ है, माइनस टू कस ए। यो माइनस कसरी आयो त, कस सी प्लस बी भनेको माइनस कस ए हो, त्यही भएर माइनस कस ए लेखेको। त्यसपछि यो साइन सी माइनस बीलाई चाहिँ कमन आउने गरी लेखौँ न, यता sine C minus B by two छ, सो यसलाई चाहिँ हामी two sine C minus B by two अनि cos C minus B by two लेख्न सक्छौँ इक्वल्स टु 0। सो अब कमन के के आयो त, एउटा कस ए कमन आयो, त्यसपछि sine C minus B by two common आउँदो रहेछ, sine C minus B by two, अनि बाँकी के हुन्छ त, टु कस, टूलाई पनि कमन तान्दा हुन्छ तर काम छैन, त्यही भएर मैले नतानेको है। अनि माइनस टू अनि अलरेडी एउटा टू पनि छ, अनि त्यसपछि cos C minus B by two। यो ब्राकेटभित्रको कुनै पनि काम छैन कि है, यो ब्राकेटभित्रको कुनै पनि काम छैन, हामीले चाहिँ रिमेनिङ कुराहरूबाटै हाम्रो एन्सर पाउँछौँ कि। सो यो दुईटा चाहिँ हामीले लग्नु पर्यो। सो अब यहाँनिर के हुनसक्छ त, आइदर यो जिरो हुनसक्छ अर यो जिरो हुनसक्छ, त्यसरी हामी गर्न सक्छौँ हैन। सो अब मैले either cos A equals to zero गर्नु पर्यो, either cos A equals to zero। Cos A zero भनेको एङ्गल ए कति हो त, 90 डिग्री हो हैन। कस 90 डिग्री भनेको जिरो, यताबाट ए इक्वल्स टु 90 डिग्री आयो। त्यसपछि अर हामीले sine C minus B by two equals to zero पनि गर्न सक्छौँ। सो यो भनेको साइन कुन एङ्गलमा जिरो हुन्छ त, जिरोमा हुन्छ। So C minus B by टूको value zero, so C minus B भनेको जिरो आयो। सो यसबाट सी इक्वल्स टु बी। र कुनै पनि दुईटा एङ्गल बराबर आउनु भनेको के हो, आइसोसेलेस हो हैन। कुनै पनि दुईटा एङ्गल बराबर आउनु भनेको आइसोसेलेस, र कुनै पनि एङ्गल 90 डिग्री आउनु भनेको राइट एङ्गल। यो दुइटै हुन जरुरी छ त छैन, आइदर यो हो अर यो हो भनेपछि हामीलाई क्वेसनले सोधेको कुरा चाहिँ कम्प्लिट भयो है। 4 मार्क्समा एनइबीमा सोधेको क्वेसन हो। एकचोटि म सुरुदेखि भनिदिन्छु है, ध्यान दिएर सुन्ने। सुरुमा के भयो, यो र यो क्रस मल्टिप्लाई है। सो यो दुईटा टर्म त्यसरी आएको, अनि यो राइट साइडको पनि क्रस मल्टिप्लाई भएको कुरालाई मैले सबै लेफ्ट साइडमा ल्याइदिएँ है। फर्स्ट स्टेप सबैलाई क्लियर छ होला। त्यसपछि हामीले कस ए कमन लग्यौँ है, यो टर्म र यो टर्ममा कस ए कमन आउँछ, सो कस ए कमन लगे। एकचोटि क्वेसन राख्नुभन्दा पहिला ध्यान दिएर मैले भनेको कुराहरू एकचोटि सुन, म लास्टमा लिन्छु है क्वेसन। यो क्वेसन मैले एकचोटि रिपिट गरिसकेपछि म तिमीहरूले सोधेको क्वेरिजहरू हेर्छु है। सो कस ए कमन आयो, त्यसपछि sine C minus sine B बाँकी भयो। त्यसपछि यो 2 साइन सी कस सीलाई हामीले साइन 2 सी लेख्न पाउँछौँ। त्यसपछि 2 साइन बी कस बीको ठाउँमा चाहिँ साइन 2 बी भयो। त्यसपछि साइन सी माइनस साइन डीको फर्मुला है, अब यो कतिपयलाई गाह्रो होला त्यही भएर लेखिदिएँ, कसैलाई याद छैन भने। साइन सी माइनस साइन डीको फर्मुला के हो त? 2 कस यो दुइटालाई जोडेर आधा गर्ने, C plus D divided by 2, त्यसपछि साइन यो दुइटालाई घटाएर आधा गर्ने। त्यही गरेको हेर, साइन सी माइनस साइन बीमा 2 कस दुइटालाई जोडेर आधा, साइन दुइटालाई घटाएर आधा। त्यसपछि यो दुइटामा पनि त्यही लगाएको, साइन सी माइनस साइन डीकै फर्मुला हो, 2 कस दुइटालाई जोडेर आधा अनि साइन दुइटालाई घटाएर आधा। त्यसपछि के भयो त? यो यताको फर्स्ट टर्ममा मैले केही पनि गरेको छैन, यहाँनिर टूलाई हामीले क्यान्सल गऱ्यौँ, यो बुझिहाल्छौ। त्यसपछि यहाँ केही पनि भएको छैन। यहाँनिर एक कुरा हामीले चेन्ज के ल्यायौँ त? Cos C plus B, cos C plus बीलाई चाहिँ माइनस कस ए लेख्यौँ। हेर ए र बी छ भनेपछि यहाँ माइनस सी भनेर आउँछ। कसरी आउँछ त? ए प्लस बी भनेको 180 माइनस सी हुन्छ हैन। दुइटैतिर कस लग्यो भने cos A plus B equals to cos 180 minus C भनेको त माइनस कस सी हुन्छ, यसरी आएको है। सो सी प्लस बी छ भनेपछि ए वाला आउँछ। त्यसपछि यो साइन सी माइनस बीलाई चाहिँ हामीले कसरी लेख्यौँ त? 2 sine C minus B by 2 cos C minus B by 2, किनकि यता sine C minus B by 2 छ नि त, कमन ल्याउनको लागि हामीले त्यसरी राख्यौँ। त्यसपछि त कमन आउने कुरा कमन लग्यौँ, बाँकी यहीँभित्र छ। अनि हामीलाई चाहिएको भनेको कि त आइसोसेलेस कि त राइट एङ्गल देखाउनु पर्ने हो। सो कस ए 0 लग्दा एङ्गल ए 90 डिग्री आउँछ, राइट एङ्गल भयो। अनि अर्को पार्ट 0 लग्दा चाहिँ आइसोसेलेस आउँछ। सो हामीलाई चाहिएको कुरा चाहिँ प्रुभ भयो। एकचोटि म अब च्याट हेर्छु है तिमीहरूको। ल एकचोटि भन त, यो क्वेसन क्लियर भयो कि भएन? प्रोपर्टिज अफ ट्रायङ्गलमा अलिकति युनिक क्वेसन भनेको एउटा यो क्वेसन हो हैन, त्यसपछि एउटा अर्को क्वेसन छ। हामी आज यो क्लासमा यो दुइटै क्वेसन सकाउन गइराखेको छौँ। त्यसपछि प्रोपर्टिज अफ ट्रायङ्गल सकियो। सकेसम्म त तिमीहरूलाई सिम्पल छोटो क्वेसन नै आउँछ हैन, लङमा आयो भने यो र अघिको वाला हो। अब यो क्वेसन हामी हेरौँ है। हामीलाई चाहिँ के देखाउनु पर्ने छ त? ट्रायङ्गल राइट एङ्गल हो भनेर प्रुभ गर्नुपर्ने छ। हामीलाई कन्डिसन यस्तो दिएको छ, 8r square equals to a square plus b square plus c square। भनेपछि हामीले एङ्गलहरू निकाल्नु पर्ने त हो नि, एङ्गल 90 डिग्री भनेर देखाउनु पर्ने छ। भनेपछि मैले यो एबिसीलाई चाहिँ एङ्गलको फर्ममा एकचोटि लगिदिन्छु कि हामीलाई साइन लबाट के थाहा छ, ए भनेको कति हुन्छ? 2r sine ए हुन्छ। त्यसै गरी बी भनेको 2r sine B हुन्छ, सी भनेको 2r sine C हुन्छ। यो हामीले फर्स्ट क्लासमै पढेको साइन लको। भनेपछि त्यो एक्सप्रेसन हामी यहाँ युज गरौँ, 8r square equals to ए को ठाउँमा 2r sine A, so 2r sine A को होल स्क्वायर हुने भयो। त्यसपछि बी भनेको 2r sine B, अनि त्यसपछि सी को ठाउँमा चाहिँ हामीले 2r sine C लेख्नु पर्यो, 2r sine C को होल स्क्वायर। अब 4r square सबैबाट कमन आउँछ, हेर त सबैमा 4r square हुन्छ नि त। सो 4r square common आयो, त्यसपछि बाँकी के हुन्छ? Sine square A plus sine square B plus sine square C हुन्छ, प्लस साइन स्क्वायर सी। त्यसपछि 4r स्क्वायरले यता काट्दा 2 भयो, or 2 equals to sine square A plus sine square B plus sine square C भयो, sine square A plus sine square B plus sine square C है। और 2 इक्वल्स टु, कसैलाई थाहा छ sine square A plus sine square B plus sine square C को भ्यालु कति हुन्छ? तिमीहरूलाई याद छ? हामीले अप्सनल म्याथमा पढेको हो नि सानो क्लासमा। Sine square A plus sine square B plus sine square C को भ्यालु भन्न सक्छौ? याद छ कसैलाई कति हुन्छ? 1 1 होइन नि, कति हुन्छ? यो रिजल्ट डाइरेक्टली युज गर्न चाहिँ मिल्दैन है, यो हामीले प्रुभ गरेर पनि देखाउनुपर्छ, किनकि मार्क्स धेरै 4 मार्क्समा सोध्यो भनेपछि त डाइरेक्ट राख्न पाइएन। तर मैले के गर्छु त, यहाँनिर डाइरेक्ट राख्छु अनि त्यो कसरी आयो साइडमा देखाइदिन्छु है। यहीँ लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। याद छ? याद छैन? कसैको मिलेन है। यस्तो हुन्छ हेर, sine square A plus sine square B plus sine square C भनेको 2 plus 2 cos A cos B cos C आउँछ यसको भ्यालु। अहिले म निकालेर देखाउँछु, अहिले चाहिँ यहाँनिर युज गरेँ 2 plus 2 cos A cos B cos C है। सो यो 2 र 2 क्यान्सल भयो, त्यसपछि 2 cos A cos B cos C भनेको कति आयो त? 0 आयो। हेर, प्रोडक्टमा 0 आउनु भनेको कुनै एउटा भ्यालु 0 हुनुपर्छ, यो 2 त 0 होइन। सो आइदर के गर्नु पर्यो हामीले? कस एलाई 0 गर्नु पर्यो। Cos A equals to 0, cos A 0 कति बेला हुन्छ? जब एङ्गल 90 डिग्री हुन्छ। सो एङ्गल ए 90 डिग्री भयो। अर के पनि हुनसक्छ त? कस बी पनि 0 हुनसक्छ, कुनै एउटा 0 भयो भने सकिहाल्यो नि। सो बी पनि 90 डिग्री भयो। अर के हुनसक्छ? कस सी 0 हुनसक्छ भन्न खोजेको एङ्गल सी 90 डिग्री हुनसक्छ। भनेपछि या त ए 90 हुनु पर्यो अथवा बी 90 अथवा सी 90, भनेपछि राइट एङ्गल हो भन्ने चाहिँ हामीले प्रुभ गऱ्यौँ। तर मैले फेरि पनि रिपिट गरिरहेको छु हैन, यो क्वेसन 4 मार्क्समा सोधिदियो भनेपछि हामीले डाइरेक्टली यो रिजल्टलाई राखेर देखाउन पाउँदैनौँ। सो यहाँनिर डाइरेक्टली राखे पनि भयो, साइडमा देखाइदिने। अब sine square A plus sine square B plus sine square C कसरी 2 plus 2 cos A cos B cos C हुन्छ भनेर हामीले देखाउनु पर्यो। यहीँ भित्र देखाउँदा पनि हुन्छ, मैले चाहिँ बाहिर देखाउँछु। हेर, यो हामीले अप्सनल म्याथमा पढेको कुरा हो है। अप्सनल म्याथमा यस्तो कुराहरू प्रुभ गर भनेर सोध्थ्यो। सो अब यसलाई मैले लेख्छु यहाँ sine square A plus sine square B plus sine square C, यसको भ्यालु चाहिँ कसरी 2 plus 2 cos A cos B cos C आयो हेरौँ। यो साइन स्क्वायर एलाई हामीले कति लेख्न मिल्छ? 1 minus cos 2A divided by 2 लेख्न मिल्छ। अनि प्लस साइन स्क्वायर बीलाई 1 minus cos 2B divided by 2 लेख्न मिल्छ, प्लस साइन स्क्वायर सीलाई चाहिँ हामीले सेम राख्यौँ। त्यसपछि यो 1 बाई 2 र 1 बाई 2 जोडिएर कति हुन्छ? 1 हुन्छ। अनि माइनस 1 बाई 2 कमन लगे, अनि के हुन्छ त? कस 2a अनि माइनस माइनस यता आइसक्यो भनेपछि प्लस अनि cos 2b plus sine square C है। त्यसपछि 1 माइनस 1 बाई 2, अब यसमा हामीले कुन फर्मुला लाउनु पर्यो त? कस सी प्लस कस टीको फर्मुला है, सबैलाई थाहा होला। Cos C plus cos D भनेको दुइटै कस कस आउँछ हैन, 2 cos C plus D by 2 अनि cos C minus D by 2 भनेपछि यता 2 कस, अब दुईटालाई जोडेर आधा गर्नु पर्यो। हेर त, यो दुईटालाई जोडेर आधा गर्यो भने कति आउँछ? ए प्लस बी आउँछ। अनि त्यसपछि कस दुईटालाई घटाएर आधा गर्यो भने के आउँछ त? ए माइनस बी आउँछ। अनि प्लस अब साइन स्क्वायर सी छ है, प्लस साइन स्क्वायर सी, यसलाई मैले सेम राखेँ सुरुमा, यो 2 र यो 2 क्यान्सल भयो। अनि 1 माइनस, हेर त कस ए प्लस बीलाई के लेख्न मिल्छ? मैले अघि भर्खर सिकाएको हो नि, कस ए प्लस बी भनेको माइनस कस सी हो नि त, यो हामीलाई यादै हुनुपर्छ है। कस ए प्लस बी भनेको minus cos C, so minus यहाँ अलरेडी छ, माइनस माइनस प्लस भयो, अनि यो कस सी भयो, अनि यता कस ए माइनस बी। त्यसपछि हेरौँ त यता कस सी छ भनेपछि यता पनि हामीले कस सी ल्याउनु पर्यो। सो यो साइन स्क्वायर सीलाई चाहिँ 1 माइनस कस स्क्वायर सी लेखेँ। अब यो 1 र 1 जोडेर चाहिँ 2 भयो है। त्यसपछि प्लस कस सी कमन आउँछ, कस सी कमन आयो, त्यसपछि कस ए माइनस बी अनि त्यसपछि माइनस कस सी भयो है। सो 2 प्लस त्यसपछि कस सी भयो अनि यता कस ए माइनस बी। अब हेरौँ त यता ए माइनस बी छ, यता सी छ भनेपछि अब यहाँनिर cos C minus cos D लाउँदा त मिलेन नि त, किनकि त्यहाँ सी आइरहेछ। सो यसलाई हामी फेरि ए र बीको फर्ममा लगाउँ। माइनस कस सीलाई ए र बीको फर्ममा कसरी लग्ने? Plus cos A plus B हैन, यही कुरा युज गरेको। अब यसमा चाहिँ कस सी प्लस कस सीको फर्मुला लाउने है। सो 2 प्लस कस सी कति हुन्छ त? 2 कस यो प्लस यो डिभाइडेड बाई 2 भनेको ए आउँछ, अनि त्यसपछि यो माइनस यो डिभाइडेड बाई 2 गर्दा कस बी आउँछ। So finally 2 plus 2 cos A cos B cos C आउँछ। अलिकति लेन्दी हुन्छ, मैले अघि नै भन्छ कि यो दुईटा क्वेसन भनेको प्रोपर्टिज अफ ट्रायङ्गलको एक किसिमले अब तिमीहरूको लेभलबाट भन्दा अलिकति गाह्रो क्वेसन हो भनौँ न है। फेरि पनि म भन्दैछु, जस्तै अघि हामीले एउटा यो क्वेसन गऱ्यौँ, यो क्वेसन र यो क्वेसन भनेको प्रोपर्टिज अफ ट्रायङ्गलमा भए मध्येको अलि गाह्रो अलि लेन्दी क्वेसन्सहरू हो है। सो यो क्वेसनलाई म एकचोटि तिमीहरूलाई सुरुबाट रिपिट गरिदिन्छु के के भयो भनेर है। यो हामीले एबिसी को ठाउँमा साइन ल लगायौँ। ए को भनेको 2r sine A हुन्छ, बी भनेको 2r sine B, C भनेको 2r sine C. सुरुमा हामीले त्यही काम गरेको फर्स्ट स्टेपमा है।
त्यसपछि सेकेन्ड स्टेपमा हामीले के काम गऱ्यौँ त? 4r square सबैबाट कमन आउँछ। त्यसपछि sine square A plus sine square B plus sine square C है। त्यसपछि थर्ड स्टेपमा के भयो त? यो त्यही काटेर लेखेको मात्रै हो। अनि तिमीहरूले हैन यस्तो क्वेसनहरू नबिग्रियोस् भनेर है तिमीहरूले पनि मैले गरे जस्तै गर्न खोज गर्यो भने बेटर हुन्छ कि। यसको भ्यालु यति हुन्छ भन्ने तिमीलाई थाहा भएपछि तिम्रो त एन्सर त बिग्रिँदैन नि त। त्यसपछि तिमीले यो प्रुभ गर्दा त जसरी पनि निकालिहाल्छौ लास्टमा हैन। त्यही भएर तिमीहरूले यो फर्मुला याद गर्यो भने बेटर हुन्छ कि। यो पछि तिमीहरूलाई इन्ट्रान्स पढ्ने बेलामा पनि चाहिहाल्छ। Sine square A plus sine square B plus sine square C भनेको 2 plus 2 cos A cos B cos C हुन्छ। सो अहिलेलाई यताको टेन्सन नलिउँ, जस्ट मैले त्यो भ्यालु यता राखिदिएँ। त्यसपछि 2 र 2 गइहाल्यो, 2 cos A cos B cos C को भ्यालु 0 भयो है। सो फिफ्थ स्टेपमा हामीले अब त्यसपछि के गर्यौँ त? आइदर अर 0 हुनको लागि कि त cos A 0 हुनु पर्यो, कि त cos B 0 हुनु पर्यो, कि त cos C 0 हुनु पर्यो। सो यसबाट एङ्गल 90 डिग्री आयो, राइट एङ्गल भइहाल्यो। त्यसपछिको अब हाम्रो मेन हैन यो क्वेसनमा मेन अलिकति गाह्रो पार्ट भनेको के हो त? Sine square A plus sine square B plus sine square C को भ्यालु यति देखाउनु हैन। यति देखाउनको लागि हामीले के गर्यौँ त? सुरुमा साइन स्क्वायर ए यो त कसरी लेखेको भन्ने थाहा छँदैछ होला। कस 2 थिटा भनेको कति हुन्छ त हैन? 1 माइनस हैन 2 साइन स्क्वायर थिटा। यताबाट हामीले साइन स्क्वायर थिटालाई कति लेख्न मिल्छ? 1 minus cos 2 theta by 2 लेख्न मिल्छ। यही युज गरे हो। साइन स्क्वायर थिटा भनेको 1 minus cos 2 theta by 2 हुन्छ। सो अब थिटाको ठाउँमा ए छ यहाँनिर, यतानिर बी छ। त्यसपछि साइन स्क्वायर सीलाई सेम राखेको, 1 बाई 2 र 1 बाई 2 1 भयो, अनि माइनस 1 बाई 2 कमन आयो हैन। अब यो दुईटामा हामीले कस सी प्लस कस टीको फर्मुला लायौँ। कस र कसलाई जोड्दा दुइटै कसवाला आउँछ हैन। कस यो दुईटा जोड्ने आधा, कस यो दुईटा घटाउने आधा। त्यसपछि यता कस ए प्लस बीको ठाउँमा कस सी लेख्न पाइन्छ हैन, minus cos C, cos A plus बीको ठाउँमा माइनस कस सी लेख्न पाइन्छ। सो माइनस यहाँ अलरेडी थियो, सो प्लस भएको हो। त्यसपछि यता कस सी आइसकेपछि यता साइन स्क्वायर सीबाट पनि कस सी ल्याउनु पर्यो, so 1 minus cos square C लेखेको। त्यसपछि कस सी कमन त आयो, तर यता ए र बी भयो, यता सी भयो, कुरा मिलेन। सो यो कस सीलाई चाहिँ फेरि हामीले कस ए प्लस बीको फर्ममा लेख्यौँ है। त्यसपछि त यो दुईटामा cos C plus cos D लगाएको है। तिमीहरूले यो क्वेसनलाई स्क्रिनसट गरेर राख अथवा कपी गर्न भ्यायो भने पनि ठिक छ। यो दुईटा क्वेसनलाई एकचोटि राम्रोसँग प्र्याक्टिस गर्नु है। ल 1 कुन 1 भनेको निकिसाले 1 बाई 2 र 1 बाई 2 लाई जोड्दा 1 भएको। यस्तो हो यहाँनिर चाहिँ हैन, यो साइन स्क्वायर सीलाई पनि हामीले 1 minus cos 2 C divided by 2 किन नगरेको भनेर भनिरहेको छु। सुरुमा हामीले यो दुईटालाई मात्र गरेको के हैन, यो दुईटालाई गर्दा यहाँनिर कस सी आइहाल्यो नि हैन, अनि उताबाट कस सी ल्याउनको लागि यसलाई चाहिँ 1 minus cos square C लिएको अनि कमन लग्यो भने त हाम्रो कुरा मिलिहाल्छ। यो अप्सनल म्याथमा थियो कि तिमीहरूले कतिको रियलाइज गर्यो, सानो क्लासमा हामीले पढेको यो प्रुभ गर्न। ल यहाँबाट तिमीहरूलाई एमसिक्यूमा यस्तो क्वेसन सोधिदिन मिल्छ एउटा। हेर लास्ट क्वेसन हामी गरौँ प्रोपर्टिज अफ ट्रायङ्गलमा। क्वेसन यस्तो छ हेर, in right angle triangle, in right angle triangle क्वेसनमा के सोध्यो त? भ्यालु अफ है, value of sine square A plus sine square B plus sine square C. यो क्वेसनको एन्सर तिमीहरू आफैले भन्न सक्छौ होला जस्तो लाग्छ यो क्वेसनको आइडियाबाट। अप्सन एमा 0, अप्सन बीमा 1, अप्सन सीमा 2, अप्सन डीमा 1/2। ल च्याटमा लेख त यो क्वेसनको एन्सर के होला हेरौँ। हुन्छ हुन्छ देखाइदिन्छु। हो दिपुले सही भनिरहेको छु, अप्सनल म्याथमा थियो त्यो है। विकासको एन्सर आइसक्यो। म्यासेज गर्दा चाहिँ एमआरआर म्यासेज हेरमा गर्ने, सबैले अर्कोमा नगर्ने है। लोकेशको एन्सर 1 आयो, मिलेन। हेर त्यसो म तिमीहरूलाई एउटा ट्रिक पनि सिकाउँछु हेर। जस्तै यो क्वेसन तिमीहरूलाई गर्न आएन है, यो क्वेसन इक्जाममा आयो, तिमीहरूले गर्न सकेनौ भनेपछि के गर्ने हेर। क्वेसनले तिमीलाई कस्तो ट्रायङ्गल भनेको हो, राइट एङ्गल ट्रायङ्गल भनेको हो नि, ट्रिक हेर। पछि हामी इन्ट्रान्स पढ्दा यसरी नै पढ्छौँ। जस्तै तिमी कुनै एउटा राइट एङ्गल ट्रायङ्गल मानिदेऊ न हैन, के फरक पर्छ र। एजुम जस्तै मैले एङ्गल ए 90 डिग्री मानिदिएँ, त्यसपछि सजिलोको लागि अब एङ्गल बी 45 डिग्री मानिदिए, एङ्गल सी पनि 45 डिग्री मानिदिए, केही फरक पर्दैन। तिमी एउटा एङ्गल 90 मान, बाँकी दुईटा जे मान्न पनि पाउँछौ, तर तिनटा जोड्दा त 180 हुनु पर्यो। अब हामी यो क्वेसनमा राखिदिउँ हेर त, साइन स्क्वायर 90 प्लस ट्रिग्नोमेट्रीबाट यस्तो क्वेसन आयो भने यसरी भ्यालु राखेर गरिदिँदा पनि हुन्छ, आएन भने 45। साइन स्क्वायर 90 भनेको 1, यो भनेको 1/2, यो पनि 1/2, एन्सर कति आयो त 2। यो भनेको तिमीहरूले यसरी पनि गर्न सक्छौ भनेर मैले सिकाएको। क्वेसनले राइट एङ्गल ट्रायङ्गलको बारेमा सोध्यो, मैले एउटा राइट एङ्गल ट्रायङ्गल आफै एजुम गरिदिएँ अनि त्यसको डाटा लगेर क्वेसनमा राखिदिएँ, एन्सर आइहाल्यो। यदि होइन तिमी अब अर्को तरिकाले गर्न चाहन्छौ भने भर्खरै हामीले पढेको हेर त, sine square A plus sine square B plus sine square सीको भ्यालु कति लेख्न मिल्छ त? मैले एउटा फर्मुला अघि याद गराएँ नि, यो भनेको कति हुँदो रहेछ? 2 plus 2 cos A cos B cos C। अब हेर, राइट एङ्गल ट्रायङ्गल भइसकेपछि त कुनै एउटा एङ्गल 90 डिग्री हुन्छ नि त, कुनै एउटा 90 डिग्री भइसकेपछि त कस 90 कति हो? 0। भनेपछि पछाडिको भ्यालु त 0 आउने भयो। 2 प्लस 2 टाइम्स 0, एन्सर कति आयो? 2। तिमीलाई जुन तरिका ठिक लाग्छ त्यसरी गर है। यो एउटा एमसिक्यू मैले तिमीहरूलाई गराइदिएँ। ल, प्रोपर्टिज अफ ट्रायङ्गलमा तिमीहरूले यति कुराहरू राम्रोसँग पढ्यो भने एकदमै सफिसियन्ट हुन्छ। अब म तिमीहरूलाई चाहिँ सोलुसन्स अफ ट्रायङ्गलमा लगेर जान्छु। अब हामी सोलुसनसँग रिलेटेड क्वेसन्सहरू पढ्छौँ है। ल हेर, सोलुसन अफ ट्रायङ्गलमा खासै गाह्रो कुराहरू छैन। क्वेसनको टाइप लिमिटेड छ कि, क्वेसनको टाइप लिमिटेड छ, त्यही टाइपबाट क्वेसन सोधिन्छ, खासै टेन्सनको कुरै छैन। मैले सुरुमा तिमीहरूलाई फर्स्ट टाइपको क्वेसन गराउँदैछु है, फर्स्ट टाइपको क्वेसन गराउँदैछु। हेर त, टाइप 1 कस्तो रहेछ, सबै साइड तिमीलाई दियो भने कसरी गर्ने, एनइबीमा दुईचोटि सोधिसकेको क्वेसन 4 मार्कमा है। सबै साइड दियो भने कसरी गर्ने, मैले तिमीहरूलाई प्रोपर्टिज अफ ट्रायङ्गल पढाउँदा कसाइन ल पढाएको थिएँ है। कसाइन ल कस्तो थियो एकचोटि रिपिट गरौँ। जस्तै कसाइन ल तिमीलाई ए को लागि लेख्नु छ भनेपछि यता ए छ भनेपछि पहिला बी र सी लेख्ने भनेको थिएँ, अनि ए वाला माइनसमा डिभाइडेड बाई 2, यो प्लसवाला बी र सी तल राख्ने है। हेर त, कसाइन ल त्यस्तो फर्मुला हो जसमा सबै साइड हुन्छ र एउटा एङ्गल हुन्छ। हेर त, बुझ्यो तिमीलाई होइन, क्वेसनमा तिनवटा साइड दियो, क्वेसनमा हेर तिनवटा साइड दियो भने तिमीले टेन्सन लिनै परेन कि। तिनवटा साइड दियो भनेपछि दिमागमा सिधै के आउनु पर्यो, कसाइन ल आउनु पर्यो है। यो कुरा एकदम, यो भनेको मेन, यसको मेन कन्सेप्ट भनेकै के हो त, तिनटै साइड तिमीले देख्यौ होइन, तिनटै साइड देख्यौ भनेपछि तिम्रो दिमागमा चाहिँ कसाइन ल मात्रै आउनु पर्यो अहिलेलाई। भनेपछि अब हामी कसाइन ल युज गरेर बाँकी कुरा निकालिदिन्छौँ। सोल्भ the triangle भनेको के हो त, ट्रायङ्गलमा के हुन्छ, तिनवटा साइड हुन्छ, तिनवटा एङ्गल हुन्छ। हामीलाई यो सबै कुराहरू निकाल्नु पर्ने हुन्छ कि तिनवटा साइड त क्वेसनले दिएकै छ, अब हाम्रो काम हो तिनवटा एङ्गल निकाल्ने। सो सुरुमा हामी एङ्गल ए निकालौँ। एङ्गल ए निकाल्नको लागि हामीले कस ए को फर्मुला युज गर्नु पर्यो। So B square plus C square minus A square divided by 2BC। अब बीको भ्यालु कति छ त, √6। सो रुट सिक्सको स्क्वायर कति हुन्छ, 6, प्लस सीको ठाउँमा कति छ, √3 माइनस 1 यसको स्क्वायर, अनि माइनस ए को ठाउँमा 2 छ, 2को स्क्वायर भनेको 4 भयो, डिभाइडेड बाई 2। बी भनेको हामीसँग √6 अनि सी भनेको हामीसँग √3 माइनस 1 छ है। त्यसपछि 6 प्लस, अब यसमा ए माइनस बीको होल स्क्वायर खोलिदिउँ, 3 माइनस 2 √3 प्लस 1 भयो, माइनस 4 अनि डिभाइडेड बाई 2 √6 अनि यो √3 माइनस 1। अब हेर 3 र 1 जोड्दा 4 भयो, योसँग क्यान्सल भइहाल्यो। त्यसपछि कति हुन्छ, 6 minus 2 √3 divided by 2 √6 अनि √3 माइनस 1। क्वेसनहरू सोध्ने बेलामा चाहिँ एमआरआर म्यासेज हेरमा है, त्यो म्यासेज हेर भनेर किन लेखेको त, मैले त अरू म्यासेज हेर्न मिल्दैन नि त है। एमआरआर म्यासेज हेर, पाइ एकाडेमीमा म्यासेज नगर्ने है, पाइ एकाडेमीमा गरेको म्यासेज मैले हेर्न मिल्दैन।
एमआरआर म्यासेज हेयरमा मात्रै म्यासेज गर्ने। त्यसपछि अब हेरौँ त, यहाँनिर यो कुरा कट छ कि यहाँनिर 1 छ नि। अब माथि पनि हामीले कमन लगेर पछाडि 1 बनाउनको लागि 2 √3 कमन लगिदिन्छु। हेर, 2 √3 कमन लग्यो भने सुरुकोलाई त 6 बनाउनु छ भनेपछि √3 एउटा राख्नु पर्यो, अनि यो दुईटा मल्टिप्लाई गर्दा 6 हुन्छ, अनि -1 divided by 2 √6 √3 minus 1, अनि यो र यो त कटिहाल्यो, 2 र 2 पनि क्यान्सल भयो, अनि root under 3 by 6 भयो। यो भनेको 1 by root under 2। So angle A कति आयो त? कस कतिमा 1 बाई √2 हुन्छ? 45 डिग्रीमा। सो एङ्गल ए भनेको 45 डिग्री आउँदो रहेछ। यहाँनिर तिमीहरूलाई थोरै प्रब्लम भनेको हैन, अब सबैलाई प्रब्लम त नहोला, यो स्टेपनिर हुनसक्छ कि यो कमन लगेको त बुझिहाल्छौ नि हैन। त्यो तलको कुरा √3 माइनस 1लाई काट्नको लागि हामीले 2 √3 कमन लग्यौँ कि, वास्तवमा त माथि 2 मात्रै कमन लग्दा पनि हुन्थ्यो नि त, तर यो √3 माइनस 1 ठ्याक्कै ल्याउनको लागि 2 √3 कमन लग्यौँ, अनि √3 माइनस 1 भित्र बाँकी हुन्छ। सो कटेर 1 बाई √2 आयो, एङ्गल ए 45 डिग्री आयो। त्यसपछि अब हामीले अर्को एङ्गल निकाल्नु पर्यो, भनेको एङ्गल बी निकाल्नु पर्यो। एङ्गल बी निकाल्नको लागि हामी कस बी युज गर्छौँ। So A square plus C square minus B square divided by 2AC भयो। सो ए स्क्वायर भनेको 2 को स्क्वायर 4, अनि सीमा हाम्रो √3 माइनस 1 छ, यसको स्क्वायर भयो, अनि माइनस बी स्क्वायर भनेको 6 भयो, √6 को स्क्वायर, अनि 2 टाइम्स ए को ठाउँमा 2, सी को ठाउँमा √3 माइनस 1। अब सेम काम यता पनि गर्ने हो है। सो यो कति हुन्छ त? 3 माइनस 2 √3 अनि त्यसपछि प्लस 1 माइनस 6 अनि डिभाइडेड बाई यो भनेको 4 अनि √3 माइनस 1। त्यसपछि कति हुन्छ? यो 8 भयो, 4 5 6 7 8, 8 माइनस 6 भनेको 2 भयो, 2 माइनस 2 √3 डिभाइडेड बाई 4 अनि √3 माइनस 1। अब सेम अघि जस्तै गर्नु पर्यो है। अब हामीले कमन लगिदिनु पर्यो। कमन लग्दाखेरि यहाँनिर अब कति कमन लग्ने त? यहाँनिर 2 कमन लगिदिउँ, त्यसपछि त कुरा मिलिहाल्छ, अलिकति साइन नमिल्ला त्यसलाई हामी मिलाइदिइहाल्छौँ है। अनि डिभाइडेड बाई 4, अब साइन त माथिकोसँग मिलेन, माइनस कमन तानिदिएँ, 1 माइनस √3। सो यो र यो कटिहाल्यो, माइनस 1 बाई 2। कस कुन एङ्गलमा माइनस 1 बाई 2 हुन्छ त भन्न सक्छौ? कस कुन एङ्गलमा माइनस 1 बाई 2? हेर, थाहा भएन भनेपछि तिमीहरूले यसरी क्यालकुलेटर युज गरिदिन पनि सक्छौ है। जस्तै मतलब निकाल्न त सकिहालिन्छ सेकेन्ड क्वाड्रेन्ट हो भनेर, तर तिमीहरूलाई यदि आएन भनेपछि क्यालकुलेटरमा सिफ्ट कस इन्भर्स गर्ने, कस इन्भर्स अनि यो माइनस 1 डिभाइडेड बाई 2 भनेर राखिदियो, अनि त्यसपछि कति आयो त? 120 आयो है। यसरी गर्ने। ल, त्यसपछि हाम्रो एङ्गल बी पनि निस्किहाल्यो है। एङ्गल बी निस्किसकेपछि एङ्गल ए हामीसँग अलरेडी छ, अनि 180बाट दुईटा एङ्गल घटाइदिने आइहाल्छ है। सो यो भनेको 120 डिग्री भयो। सो एङ्गल सी निकाल्नको लागि हामी के गर्छौँ? 180बाट ए र बी घटाइदिन्छौँ। ल, यो काम चाहिँ तिमीहरूले गर्ने। ल भन त, यो क्वेसन क्लियर भयो कि भएन? तिनटै साइड दिएको वाला क्वेसन कसरी गर्ने भनेर। हो, ठिक छ, दिपुले भनेको 180 माइनस 60। ल बुझ्यो नि, तिनटै साइड दियो भनेपछि हामीले कुन युज गर्नु पर्दो रहेछ? कसाइन। ल है, जस्तो अब त्यसपछि त यो कुराहरू बुझिहाल्छौ होइन, स्क्वायर गर्ने काट्ने कुराहरू। एङ्गल सी हाम्रो 180बाट दुईटा एङ्गल घटाएर आयो। त्यसपछि अर्को क्वेसन हेरौँ त के रहेछ है। एनइबीमा सोधेकै क्वेसन्स गरिरहेको छु र आउने पनि यस्तै क्वेसन हो, टेन्सन लिइराख्नै पर्दैन। जस्तै अघिको क्वेसनमा हामीलाई तिनवटै साइड दिएको थियो होइन, तर यो क्वेसनमा के दिएको छ? तिनवटा साइडको रेसियो दिएको छ, केही टेन्सन लिनु पर्दैन। हेर, जस्तै हामीले सानो क्लासहरूमा जस्तै यस्तो हुन्थ्यो नि, जस्तै सन र फादरको एजको रेसियो यस्तो छ भन्थ्यो नि, जस्तै मानौ 1:2 को रेसियो दिएको छ भनेपछि यसलाई एक्स मान्थ्यो, यसलाई 2x मान्थ्यो होइन। त्यस्तै काम यहाँ गरिदिनु पर्यो कि तिनवटा साइडको रेसियो हामीलाई कति दिएको छ? 2:√6 is to √3 plus 1। यो ए होला, यो बी होला, यो सी होला भनेपछि यसलाई मैले कति मान्नु पर्यो अब? जस्तै एक्स मान्दा पनि हुन्छ होइन, 2x मान्दा पनि हुन्छ। जेनरली यहाँनिर के लेखिदिएँ मैले, एक्स राख्दा पनि हुन्छ, तिमीहरूले केही फरक पर्दैन। ए को भ्यालु 2k रहेछ, बी को भ्यालु कति त √6 अनि के, किनकि यो त रेसियो हो नि त, त्यही भएर यहाँ के राखेको, एक्स राख्दा पनि हुन्छ। अनि सी इक्वल्स टु कति भयो? √3 प्लस 1 अनि त्यसपछि के। ल यो क्वेसन अब सेम अघि जस्तो क्वेसन भयो कि भएन? सेम एज प्रिभियस क्वेसन है, सेम एज प्रिभियस क्वेसन। यो क्वेसन अब तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ च्याटमा लेख त। तिनटै साइड भइहाल्यो भनेपछि अघिको जस्तै कसाइनलाई युज गर्छौ। यो के को टेन्सन लिनै पर्दैन, यो के कटिहाल्छ कि माथि र तलबाट कटिहाल्छ, आउने भनेको अघिको जस्तै हो। 2081मा पनि सोधा यो रिसेन्टली, सकिन्छ है। सर किन 1 माइनस स्क्वायर रुट 3 गरेको? कहाँ छ क्वेसनमै दिएको थियो नि होइन र? ए त्यहाँनिर 1 माइनस किन गरेको भनेर भनेको थियो होला, माइनस कमन किन लगेको भनेर तिमीले यो स्टेप सोध्यौ है। माइनस कमन किन तानेको भन्दा माथिकोसँग काट्नको लागि के, माथि 1 माइनस √3 छ नि त, अनि तल त √3 माइनस 1 छ, सो माइनस कमन तानेर यो दुइटालाई काटिदिएको। ल यो क्वेसन तिमीहरूले गर्ने है आफूले, यो क्वेसन होमवर्क भयो तिमीहरूलाई, तिनटै साइड दिएको वाला केस। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, कस्तो टाइप रहेछ हेर। नेक्स्ट टाइप भनेको तिनटै एङ्गल दिएको वाला। क्वेसनको टाइपहरू राम्रोसँग हेर है। अघिको क्वेसन हामीले कस्तो गऱ्यौँ, तिनटै साइड दिएको वाला। अब हामी गर्दैछौँ तिनटै एङ्गल दिएको वाला है। हेर तिनवटा एङ्गल कहाँ छ भनेर भन्छौ होला तिमीहरूले, फेरि ए र बी दियो भनेपछि सी आएन त आफै आइहाल्यो नि। एङ्गल सी कति हुन्छ? एङ्गल सी निकाल्नको लागि 180बाट के गरिदिनु पर्यो त, ए र बीलाई घटाइदिनु पर्यो हैन। सो एङ्गल सी भनेको कति आउँछ त, 60 डिग्री आउँछ है। अब हामीलाई के निकाल्नु पर्नेछ यो क्वेसनमा, रेसियो अफ साइड निकाल्नु पर्नेछ। अब साइन लतिर एकचोटि जाऊँ। साइन लले के भनेको, ए बाई साइन ए है, A by sine A equals to के हुन्छ, B by sine B equals to C by sine C. अब इक्वल्स टु 2R पनि हो, सोलुसनमा यो 2R वाला कुरा युज हुँदैन, त्यही भएर मैले लेखेन। अनि यो कुरालाई हामीले यसरी पनि लेख्न पाउँछौँ, A is to B is to C भनेको sine A is to sine B is to sine C है, sine A is to sine B is to sine C. हेर त तिमीहरूलाई क्वेसनमा रेसियो अफ साइड निकाल भनेपछि यो कुरा युज गर्ने रहेछ कि जहिले पनि तिमीलाई तिनवटा एङ्गल त दिएको हुनुपर्छ क्वेसनमा। जहिले पनि रेसियो अफ साइड निकाल्नु छ भने कुन युज गर्ने, sine A is to sine B is to sine C. भनेपछि यो क्वेसनको मेन कुरा भनेको यति हो, A is to B is to C भनेको sine A is to sine B is to sine C हुन्छ, sine B is to sine C. अब जस्ट भ्यालु राखिदिने त हो नि यहाँनिर। साइन ए को ठाउँमा कति डिग्री, 30 डिग्री, त्यसपछि बी को ठाउँमा 90 degree, so sine 90 degree भयो, सी को ठाउँमा 60 degree, so sine 60 degree. त्यसपछि साइन 30 डिग्री भनेको 1/2, साइन 90 डिग्री भनेको 1, त्यसपछि साइन 60 डिग्री भनेको √3/2। हेर तिमीहरूलाई एउटा कुरा थाहा छ कि छैन होइन, रेसियोमा चाहिँ यसरी राखिँदैन नि फ्र्याक्सनमा है, यो तलको 2 हटाउनु पर्छ है। अब यति नै छोड्दा पनि भयो, तर यो खासै राम्रो भएन कि। अब यो तलको 2 हटाउनको लागि चाहिँ हामीले पुरै रेसियोलाई 2ले मल्टिप्लाई गरिदिन मिल्छ कि। 1/2 is to 1 is to √3/2 छ नि। रेसियोलाई मल्टिप्लाई गर्दा डिभाइड गर्दा केही पनि फरक पर्दैन। जस्तै तिमीले यो 2 is to 2 भन्नु र यसलाई 2ले मल्टिप्लाई गरेर 4 is to 4 भन्नु एउटै कुरा हो, वास्तवमा दुइटै 1 is to 1 त हो नि है। सो 2ले मल्टिप्लाई गरिदिएको, किन गरेको, तलको 2लाई हटाउनुको लागि। सो 1 is to होइन 2 is to कति आयो त, √3। ठिक छ। Sine A is to sine B is to sine C भनेको A is to B is to C हुन्छ। दुईटा एङ्गल दिएकै थियो, थर्ड एङ्गल हामीले 180 डिग्रीबाट घटाएर निकाल्यौँ अनि जस्ट यहाँनिर राखिदियौँ sine 30 degree, sine 90 degree, sine 60 degree है। साइन 30 डिग्री भनेको 1/2, यो 1, यो √3/2। तिमीले यतिमै छोडिदिँदा पनि त्यस्तो धेरै बिग इस्यु त हुँदैन, तर पनि हामीले अलि राम्रो गर्नु पर्यो होइन। तलको 2लाई हटाइदिउँ, तलको 2लाई हटाउनको लागि 2ले मल्टिप्लाई गरियो। सो 1/2 टाइम्स 2 भनेको 1 भयो, अनि यहाँ 2 आयो, अनि यो 2 र यो 2 क्यान्सल हुन्छ, √3 भयो। सो यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। ल एकचोटि च्याटमा बुझ्नेहरूले वाइ भनेर लेख त हेरौँ।
यो क्वेसन बुझ्नेहरूले एकचोटि च्याटमा वाइ भनेर लेख त, कतिजनाले बुझ्यो हेरौँ। सुलोचनाले, दिपुले ल ठिक छ, उज्जवल ल ठिक छ, सबैले बुझेको छौ, ल ठिक छ। त्यसो भए अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है। सबै एनइबीमा सोधेकै क्वेसन है, र आउने क्वेसन पनि यस्तै हो, धेरै टेन्सन लिनै पर्दैन तिमीहरूले। जस्तै यो क्वेसन एनइबीमा सोधिसकेको रहेछ। क्वेसनले के सोधेको रहेछ हेर, एङ्गलको रेसियो दियो हेर। एङ्गलको रेसियो दिनु भनेको तिनटै एङ्गल दिनु हो कि, त्यो हामी रेसियो दिएपछि एङ्गल निकाल्न त सकिहाल्छौँ नि। भनेपछि यो क्वेसन सेम अघिकै जस्तो क्वेसन रहेछ। अब हामीलाई चाहिँ साइडको रेसियो यति हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। हेर त, एङ्गलको रेसियो दिएको छ नि, सुरुमा हामी एङ्गललाई निकालिदिउँ। जस्तै एङ्गल ए भनेको मानौ 1 छ यो रेसियोमा, सो एङ्गल एलाई मैले एक्स मानिदिएँ। बीलाई कति मान्नु पर्यो त 2x, अनि सी भनेको कति 3x। So हामी तिनटै एङ्गल निकालिदिउँ। कसरी निकाल्ने हामीलाई थाहा छ, ए बी र सीलाई जोड्दा 180 डिग्री हुन्छ। So A plus B plus C equals to 180 degree. So यो तिनटैलाई जोड्यो भने कति आउँछ त 6x। So 6x equals to 180 degree भयो। यसबाट एक्स भनेको 30 डिग्री भयो है। एक्स आइसकेपछि त एबिसी तिनटै आउँछ है। सो एङ्गल ए भनेको त एक्स मात्रै हो, सो एङ्गल ए भनेको 30 डिग्री भयो। त्यसपछि एङ्गल बी, एङ्गल बी भनेको 2x भनेको 60 डिग्री। त्यसपछि एङ्गल सी भनेको 3x, 3x भनेको कति त 90 डिग्री। अब जहिले पनि रेसियो अफ साइड निकाल भनेपछि त हामी अघिकै कुरा युज गर्छौँ, A is to B is to C भनेको sine A is to sine B is to sine C हुन्छ। So sine A is to sine B is to sine C. Just अब अघिको जस्तै गर्नु पर्यो। एङ्गलको भ्यालु त आइसक्यो। साइन 30 डिग्री भनेको कति 1/2, अनि साइन 60 डिग्री भनेको √3/2, साइन 90 डिग्री भनेको 1। हेर त यसरी छोडिँदैन भनेर मैले भनेको थिएँ नि। यी क्वेसनले चाहिँ हामीलाई यस्तो निकाल भन्दैछ कि त्यो निकाल्नको लागि हामीले के गर्नु पर्यो त तलको 2 हटाउनु पर्यो। तलको 2 हटाउनको लागि यो रेसियोलाई हामी के गरिदिन्छौँ 2ले मल्टिप्लाई गरिदिन्छौँ। सो 1:√3:2 भनेको चाहिँ हामीले निकाल्नु पर्ने कुरा हो। सो प्रुफ भइहाल्यो। हेर त कति छोटो छ, एकछिनमै आइहाल्छ। ल यो क्वेसन पनि सक्यो। एउटा रेसियोमा एउटालाई मात्रै मल्टिप्लाई गर्न मिल्दैन है। जस्तै यस्तो हो कि जस्तै तिम्रो रेसियो 1:2 भन्नु र 2:4 भन्नु कुरा त एउटै हो नि। मैले यसलाई 2ले मल्टिप्लाई गरेर लेखेको हो यो, किन एउटै हो? 2 टाइम्स 2 भनेको 4 हो, जसरी पनि आउने त 1:2 नै हो। तर तिमीले एउटालाई मात्र मल्टिप्लाई गरिदियो भने, जस्तै 2लाई 2ले मल्टिप्लाई गरिदियो भने 1:4 भयो, यो दुईटा बराबर हो त होइन नि त। एउटालाई मात्र मल्टिप्लाई गर्न मिलेन, सबै रेसियोलाई चाहिँ तिमीले मल्टिप्लाई गर्न मिल्यो। मल्टिप्लाई केले गर्ने? तल जे छ त्यही है, त्यो काट्नको लागि। ल त्यसपछि अब हामी अगाडि बढौँ है। त्यसपछि अर्कोमा गयौँ हेर हामी टाइप 3मा। अब अलिकति ध्यान दिनु पर्यो, अघि जस्तो त्यति झ्याप्पै एन्सर आइहाल्ने हुँदैन। जस्तै हामीले सुरुमा तिनटै साइड दिएको वाला गऱ्यौँ, तिनटै साइड दिँदा चाहिँ के गर्ने रहेछ, कसाइनलाई युज गर्ने रहेछ। त्यस्तो घोक्नु पनि पर्दैन कि तिमीहरूले आफै बुझ न, तिनटै साइड युज हुने फर्मुला कुन हो त, तिनटै साइड एउटा एङ्गल आउने भनेको कोसाइन ल हो। त्यसपछि हामीले तिनटै एङ्गलवाला गऱ्यौँ कि तिनटै एङ्गल दिएपछि साइडको रेसियो त साइन लबाट आउँछ डाइरेक्टली, त्यो पनि सक्यौँ। त्यसपछि अब हामीले कस्तो गर्दैछौँ हेर, दुईटा साइड दिएको छ। यो टाइपहरू तिमीहरूले घोक्नु पनि परेन कि यस्तो यस्तो टाइप भनेर, क्वेसन हेरेरै चिन्न सिक्ने। अब हेर ए र बी दिएको छ, एङ्गल सी दिएको छ, मलाई अब बाँकी कुराहरू निकाल्नु पर्नेछ। जहिले पनि सोलुसन अफ ट्रायङ्गलमा युज हुने जस्ट दुईटा कुरा हो, कि त तिम्रो साइन ल युज हुन्छ कि त कसाइन ल युज हुन्छ। एकचोटि लेखेर हेर साइन ल, ए बाई साइन ए। जस्तै तिमीलाई केही पनि आएन भने पहिला यसरी रफमा लेख, A by sine A equals to B by sine B equals to C by sine C भनेर लेख्दो। यो 2R वाला युज हुँदैन सोलुसनमा, त्यही भएर नलेखेको। त्यसपछि हामीलाई कोसाइन ल भनेको यस्तो हुन्छ भनेर थाहा छ, B square plus C square minus A square divided by 2BC। अनि साइन लमा हामीले जहिले पनि सोलुसनमा गर्ने तरिका कस्तो हो त, एकचोटिमा हामी कुनै दुईटा रेसियो लग्छौँ, एकचोटिमा कुनै दुईटा रेसियो। अब हेर तिमीसँग डाटा के र के को छ, ए बी छ, साइड ए र बी छ, एङ्गल सी छ। म भएको कुरालाई एकचोटि हाइलाइट गर्छु। हेर मसँग साइड ए छ, साइड बी छ, एङ्गल सी छ।
अब हेर त, डाइरेक्ट साइन ल लाएर कुनै हालतमा हामीले बाँकी तिनवटा कुरा निकाल्न सक्छौँ त? सक्दै सक्दैनौँ नि। जस्तै यदि तिमीले यो येल्लोले हाइलाइट गरेको कुरा युज गर्छौ भनेपछि यहाँनिर त दुईटा अननोन छ, निस्किन्छ? निस्किँदैन। त्यसपछि तिमीले पछाडिको दुईटा हेर्छौ भने पनि दुईटा अननोन छ, निस्किँदै निस्किन्न। सो यहाँनिर किन यस्तो भइरहेछ भन्दा हामीसँग साइड सी भएन कि। यदि हामीसँग साइड सी हुन्थ्यो भनेपछि यो क्वेसन साइन लबाट सोल्भ भइहाल्थ्यो। सो साइड सी निकाल्नको लागि हामीले के गर्नु पर्यो त? पहिला कसाइन ल युज गर्नु पर्यो। कसाइन ल युज गरेर पहिला हामीले साइड सी निकाल्नु पर्यो। साइड सी निस्किसकेपछि त बाँकी सबै कुरा निस्किन्छ। सो फर्स्ट फाइन्ड है, यो ल्याङ्ग्वेज लेख्नु पर्दैन, मैले जस्ट तिमीहरूलाई बुझाउनको लागि फर्स्ट फाइन्ड साइड सी, पहिला हामी साइड सी निकाल्छौँ। हेर, एङ्गल सी दिएको छ भनेपछि कसाइन ल सीकै लागि युज गर्नु पर्यो। सो कस सी हामीसँग छ, cos C equals to A square plus B square minus C square divided by 2ab। So cos 60 degree भयो, कस 60 डिग्री भनेको 1/2 इक्वल्स टु ए स्क्वायर भनेको 4 भयो, बी स्क्वायर भनेको 1 प्लस रुट थ्रीको स्क्वायर, अनि सी त मसँग छैन, निकाल्नु पर्ने हो, minus C square divided by 2, ए को ठाउँमा 2 छ, बी को ठाउँमा 1 प्लस रुट थ्री छ। यो 2 र यो 2 क्यान्सल गरेँ, त्यसपछि क्रस मल्टिप्लाई गरिदिउँ, 2 प्लस कति हुन्छ त 2 रुट थ्री, ब्राकेट पनि खोलिदिएको है। सो यता 4 भयो अनि प्लस अनि यो 1 प्लस 2 रुट थ्री अनि प्लस 3 भयो, माइनस सी स्क्वायर भयो है। सो अब एउटै साइडमा ल्याइदिउँ हैन, जस्तै यो सी स्क्वायर भनेको यो 2 रुट थ्री 2 रुट थ्री कटिहाल्छ, सी स्क्वायरलाई यता ल्याएँ अनि कति हुँदो रहेछ 4 5 6 7 8, 8बाट 2 घट्यो भने 6, देयरफोर सी भनेको रुट अन्डर 6 आयो। हेर अब फेरि यहाँ प्लस माइनस लेख्ने होइन नि होइन, प्लस माइनस साइड त नेगेटिभ हुँदैन नि त, सो पोजिटिभ भ्यालु मात्रै लिनु पर्यो। त्यसपछि त हाम्रो सकिहाल्यो नि हैन। अब हामीले चाहिँ के निकाल्नु पर्ने छ, एङ्गल ए र बी हामीले निकाल्न बाँकी भयो कि, एङ्गल सी त छँदैछ। अब ए र बी निकाल्नको लागि हेर हामीसँग A by sine A equals to के छ त, B by sine B equals to C by B by sine B है, equals to C by sine C. ल सपोज तिमी सुरुमा एङ्गल ए निकाल्न चाहन्छौ, हेर साइड ए हामीलाई थाहा छ, साइड बी पनि थाहा छ, अनि हामीसँग एङ्गल बी छ त छैन, भनेपछि हामी यो सी वाला पार्टबाट जाऊँ। साइड सी थाहा छ, एङ्गल सी पनि थाहा छ, भनेपछि यो दुईटा रेसियो हामीले लग्यौँ भनेपछि एङ्गल ए आउँदो रहेछ है। So A by sine A equals to C by sine C. तिमीलाई तिनवटा कुरा थाहा हुनु पऱ्यो कि, तिनवटा कुरा थाहा भएपछि बल्ल अर्को कुरा निस्किन्छ। सो साइन ए भनेको कति भयो त, A times sine C divided by C भयो। सो ए भनेको हामीसँग कति छ 2, अनि sine 60 degree, sine 60 degree भनेको root three by two, side C भनेको हामीसँग रुट सिक्स छ। सो यो र यो कट्यो, यो 1 बाई रुट टू आयो। सो एङ्गल ए भनेको 45 डिग्री हुँदो रहेछ है। ल एङ्गल ए आइसक्यो भनेपछि फेरि साइन ल लगाएर बी निकाल्ने पर्दैन, किनकि हामीसँग एङ्गल सी अलरेडी छ नि त, सो धेरै गर्नै परेन। एङ्गल बी निकाल्नको लागि हामी के गर्छौँ, 180बाट ए र सीलाई घटाइदिन्छौँ। खासै लामो हुँदैन सोलुसन अफ ट्रायङ्गलको है, 4 मार्कमा सोधेको क्वेसन। म तिमीहरूलाई फेरि समराइज गर्छु एकचोटि हेर। आइडिया कसरी लाग्यो हाम्रो भन्दा सुरुमा हैन, कि त साइन ल युज हुन्छ कि त कसाइन ल युज हुन्छ, त्यो तिमीहरूले दिमागमा राख्नु पर्यो। जस्तै मैले सुरुमा हेरेँ साइन ल लगाएर यो क्वेसनलाई सोल्भ गर्न सक्छु? सक्दैन, किनकि साइन ल युज गर्दा हामीले एकचोटिमा कुनै दुईटा कुरा लिन्छौँ, तर हरेक दुईटा लग्दा त त्यहाँनिर दुईटा अननोन छ कि, दुईटा अननोन भएपछि त हामी गर्न सक्दैनौँ नि त। तिनटा कुरा थाहा हुनुपर्छ कि यो दुईटा मध्येमा। जस्तै मैले यो दुईटालाई हेर्दै गर्दा यो दुईटामा चारवटा कुरा छ जम्मा, चारवटा मध्ये तिनटा थाहा हुनुपर्छ जुन मलाई थाहा छैन। त्यही भएर सुरुमा मैले चाहिँ साइड सी निकालेँ। साइड सी निकाल्नको लागि चाहिँ कसाइन ल युज गरेँ सीको लागि, किनकि एङ्गल सी दिएको छ। यसबाट साइड सी आयो। तिनटै साइड थाहा छ अनि कुनै एङ्गल थाहा छ भनेपछि त तिमीले साइन लबाट मजाले गर्न सकिहाल्छौ। त्यसपछि अब कुन दुईटा युज गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तै हामीसँग सुरुमा त एङ्गल बी थिएन हैन, एङ्गल ए पनि थिएन, सो यो दुईटा रेसियो लिएको भए काम हुन्थेन। त्यसैले मैले सुरु र लास्टको लिएँ, किनकि यसमा मलाई तिनटा कुरा थाहा छ कि।
जहाँनिर तिनवटा कुरा थाहा हुन्छ त्यही लिने। त्यसबाट एङ्गल ए आयो। त्यसपछि एङ्गल बीको लागि फेरि साइन ल युज गरेर राख्नु परेन, 180बाट दुईवटा एङ्गल घटाइदेऊ, एङ्गल बी आउँछ। र च्याटमा लेख एकचोटि, तिमीहरूले यस्तो क्वेसन गर्न सक्छौ कि सक्दैनौ? उर्मिलाले भनिरहेको रहेछौ, जस्तै यो वाला चाहिँ किन युज नगरेको भनेर भनिरहेको रहेछौ हैन। यो वाला मैले जस्तै तिमीले यो र यो युज गरेर एङ्गल बी निकाल्दा पनि हुन्थ्यो क्या सुरुमा, खास के फरक पर्छ र जुन निकाले पनि। मैले सुरुमा एङ्गल ए निकाल्न खोज्दैछु, एङ्गल ए निकाल्नको लागि त यो दुईटा लग्नै मिलेन नि, किनकि मलाई एङ्गल बी थाहा नै छैन त कसरी निकाल्छु एङ्गल ए हैन। त्यही भएर सुरुको र लास्टको लिएको हो कि। मैले भनिसकेँ नि, त्यस्तो दुईटा ल्याऊ जुनमा तिमीलाई तिनवटा कुरा थाहा छ कि, त्यति भएपछि तिमीहरूले बुझिहाल्छौ। ल त्यसो भए हामी अगाडि बढौँ न त। सो सोल्युसन अफ ट्रायङ्गल भनेको जुन कुराहरू थाहा छैन त्यही निकाल्ने रहेछ। ट्रायङ्गलमा जम्मा 6वटा कुराहरू हुन्छ हामीले निकाल्नु पर्ने। जस्तै एकचोटि यो मैले होमवर्क भनेर लेखेँ, मसँग टाइम कम भएको कारणले एकचोटि म यो तिमीहरूलाई प्र्याक्टिस गराउँछु है त। यो हामी क्लासमै गर्छौँ किनकि अर्को क्वेसन गर्दा फेरि त्यहाँनिर अलिकति भन्नुपर्ने हुन्छ। हेर जस्तै मानौ तिमीलाई ल मैले सिकाएको कुराहरू कुन फर्मुला युज गर्ने केही पनि थाहा भएन, कसरी सोच्ने हेर इक्जाममा तिमीले। जस्तै हामीलाई साइड बी दियो, साइड सी दियो, एङ्गल ए दियो नि, हामीसँग युज हुने भनेको कि त साइन ल हो हेर, A by sine A equals to B by sine B equals to C by sine C हो, कि त हामीसँग कसाइन ल हो। यही दुईटा कुरा युज गर्ने हो। डाइरेक्ट साइन ल लगाएर एन्सर आउँछ कि आउँदैन हेर। जस्तै के के थाहा छ, बी थाहा छ नि, त्यसपछि साइड सी पनि थाहा छ, एङ्गल ए पनि थाहा छ। अब कुनै पनि हालतमा मिल्छ त यो सुरुमा डाइरेक्ट साइन ल लायो भने? मिल्दै मिल्दैन नि, किनकि तिमी यो दुईटा लिन्छौ भनेपछि दुईटा मात्रै थाहा छ, अनि यो दुईटा लिन्छौ भने पनि दुईटा मात्रै थाहा छ, सुरु र लास्टको लिन्छौ भने पनि दुईटा मात्रै थाहा छ। भनेपछि तिमीले डाइरेक्ट साइन ल लगाएर यो क्वेसन गर्नै सक्दैनौ। भनेपछि तिम्रो काम के हुनु पर्यो, सुरुमा साइड ए निकालिदिने कि। त्यसको लागि त हामीले पक्कै पनि कोसाइन ल युज गर्नु पर्यो। सो फर्स्ट फाइन्ड के त, फर्स्ट फाइन्ड स्मल ए के, स्मल ए भनेको साइड ए। साइड ए आएको भए हेर त यो पनि गोलोभित्र परेको भए अब हामीलाई टेन्सन हुन्थ्यो? हुन्थेन नि। सुरुको दुईटा लगेर हामी एङ्गल बी निकालिदिइहाल्थ्यौँ। त्यसरी सोच्नु पर्यो है। साइड ए निकाल्नको लागि कोसाइन ल एकै लागि युज गर्नुपर्छ किनकि एङ्गल ए दिएको छ। So cos A equals to B square plus C square minus A square divided by 2BC भयो। अनि अब एङ्गल ए त 30 डिग्री छ, सो कस 30 डिग्री भनेको कति त √3 by 2 equals to B square भनेको रुट थ्रीको स्क्वायर भनेको 3 प्लस सी स्क्वायर भनेको यो 1 भयो, अनि minus A square divided by 2, B भनेको हामीसँग √3 छ, सी भनेको हामीसँग 1 छ, यो र यो कटिहाल्यो। त्यसपछि हामी क्रस मल्टिप्लाई गरिदिउँ, कति हुन्छ 3 equals to 3 plus 1 minus A square भयो। यो र यो पनि कट्यो, ए को भ्यालु त 1 आउँदो रहेछ हेर है। सो ए भनेको ए स्क्वायर भनेको 1 आयो, यसबाट therefore A equals to 1। अब त हामीलाई टेन्सनै हुन्न नि ए आइसकेपछि त है। ए आइसकेपछि हामी साइन लमा जान्छौँ, A by sine A equals to B by sine B equals to C by sine C है। अब हेर हामीले कुन निकाल्नु पर्यो त, अब बाँकी कुरा के के छ, ए त आइसकेको छ, हामीलाई अब काम भनेको बी र सी निकाल्ने हुनु पर्यो। सो के के थाहा छ हामीलाई, साइड बी थाहा छ, साइड सी थाहा छ, एङ्गल ए थाहा छ, साइड ए पनि थाहा छ। अब तिमीले जुन लिँदा पनि हुन्छ है, जसमा तिनवटा कुरा थाहा छ त्यही लगेर गर्ने हो। जस्तै तिमीले यो दुईटा लगेर गर्न सक्छौ, सक्दैनौ, किनकि बी पनि थाहा छैन, सी पनि थाहा छैन, त्यही भएर यो दुईटातिर जाँदै नजाने। पहिला हामी यो दुईटा लगिदिउँ न त, यो दुईटा लगेपछि यसबाट एङ्गल बी आउँछ, एङ्गल बी आइसकेपछि त 180बाट घटाइदेऊ। So A by sine A equals to कति भयो, बी बाई साइन बी। यसरी सोच्ने हो कि। त्यसपछि अब हामीले निकाल्नुपर्ने बी हो नि त, सो साइन बी भनेर मैले लेखिदिएँ, कति हुँदो रहेछ B sine A divided by A. So बीको ठाउँमा कति छ √3, अनि साइन ए भनेको साइन 30 डिग्री भनेको 1 बाई 2, ए भनेको त 1 छ, सो √3 बाई 2 भनेको बीको भ्यालु कति आयो त 60 डिग्री आयो, ठिक छ। त्यसपछि अब हाम्रो अर्को निकालिहाल्छौ तिमीहरूले।
सक्छौ नि? ल हो, यिनीहरू एनइबीमा पहिला 4 मार्कमा सोधेको क्वेसन हो हैन। जस्तै यो 3मा पनि हालिदिन सक्छ तिमीहरूलाई, 3 4 त्यस्तैमा हालिदिन्छ। ल आजलाई चाहिँ हामी यति नै गर्छौँ है। ल तिमीहरूलाई केही सोध्नु पर्ने छ भने एकचोटि लेख है, केही सोध्नु पर्ने छ। बाइनोमियल थ्योरम भइसक्यो, हाम्रो अर्को सरले पढाइसक्नु भएको। ल ठिक छ आजलाई। ल भन त तिमीहरूलाई कुराहरू क्लियर भयो कि भएन? च्याटमा लेख त। तिमीहरूको कन्फ्युजनहरू गयो? प्र्याक्टिस क्वेसन्स निडेड भनेर भन्दैछौ दिपुले। तिमीहरूले त अब यति पढिसकेपछि बुक निकाल्ने, ओल्ड is gold निकाल्ने, अरू क्वेसन गर्ने है। ल म तिमीहरूलाई सबै टाइपको क्वेसन सिकाइदिइहाल्छु, त्यसपछि बाँकी पढ्ने भनेको तिमीहरूले हो। ल आजलाई हामी यति नै गर्छौँ है। ल।